सो हे गाइज, अनि आज मेरो बर्थडे, आज भदौ 7 गते आज मेरो बर्थडे। तर मेरो खासमा मतलब खासमा जन्मेको बार चाहिँ म सोमबार हो, तर यसपालि चाहिँ मेरो शनिबार परेको छ। अनि आज मेरो बर्थडे, अनि त्यही भएर म चाहिँ अनि हामीले चाहिँ के भन्छ बर्थडेमा त्यो आमाको माया छात्रावास समथिङ के त्यो, त्यहाँ चाहिँ हामी डोनेट गर्छ, हामीले प्लान बनाएको थियो।
यहाँ आमाको छात्रावास। छात्रावास।
म बाबासँग जाँदैछु किनकि मेरो मम्मी हुनुहुन्न यहाँ, मेरो मम्मी माथि गाउँमा हुनुहुन्छ। अनि सबैलाई थाहा छ होला, मेरो मम्मी गाउँमा हुनुहुन्छ, त्यही भएर she is not around us, she is far away. मैले चाहिँ आज बाबाको साथमा मैले भ्लग बनाइदिएको साथीहरू कस्तो भयो र त्यो चाहिँ बाबाले बनाउने जस्तो राम्रो त भएन, त्यही पनि I still tried guys. हामी जाँदैछौँ, हामीले कता हो थाहा भएन त्यो, अनि सोध्नु परेको थियो हामीले, अघि सोधेको थियो, भन्नु त भएको थियो, तर अब कहाँ हो कहाँ हो।
कतातिर हो थाहा भएन क्या। उ त्यो हो क्या?
अनि सो गाइज, अनि हामी चाहिँ हेर्नु न, यहाँ बाइक हामीले रोक्नु पऱ्यो किनकि यहाँबाट बाइक जाँदो रहेनछ, हल्का गाह्रो रहेछ बाटो यस्तो हो।
ल हिँड हिँड हिँड।
अनि मैले कस्तो समात्ने मलाई आउँदैन ला गाइज, तर मलाई आएन क्या।
ल उता
अब हामी चाहिँ जाँदैछौँ।
बाटो त अप्ठ्यारो रहेछ अलिकति है। हेलो गाइस, सलाम, नमस्ते।
कस्तो आयो मलाई?
हामी चाहिँ अहिले बाउ छोरी होइन जाँदैछौँ उता माथि आमाको छात्रावास। गाइस, हामी चाहिँ आज यहाँ बाउ छोरी, आज मेरो छोरीको बर्थडे हो नि त, त्यही भएर आज यसको जन्मको दिन, जन्मेको दिन, जन्मदिन। मेरो छोरीलाई पनि अब केही कुराहरू सिकाउनु पऱ्यो, समाज कल्याणको कुराहरू सिकाउनु पऱ्यो, मानव सेवाको कुराहरू सिकाउनु पऱ्यो होइन। त्यही भएर भनेर म यहाँ अलिकति यहाँ यता हाम्रो धादिङ बेसीभन्दा अलि माथि नीलकण्ठ नगरपालिकामा अवस्थित आमाको माया छात्रावासमा अलिकति के यसो डोनेट गरौँ भनेर आएको।
आमाको माया।
ल गाइज, अब ल फाइनली हामी यहाँ आइपुगिसकेका छौँ। घर चाहिँ यही रहेछ, ल यहीँ रहेछ। अनि छोरी, अनि तिमीलाई कस्तो, how you feeling today?
हजुर, Good good.
So good? ल यस गाइज, आइपुग्यो।
आइपुग्यो।
ल as you can see guys है। अब हामी भित्र जान्छौँ अनि सोध्छौँ है त के रहेछ। ल गाइज, फाइनली राइभ here, आमाको माया छात्रावास है। नमस्ते हजुर। ल यो चाहिँ हाम्रो धादिङ नीलकण्ठ वार्ड नम्बर 4 धादिङ बेसीमा चाहिँ अवस्थित आमाको माया छात्रावास। ल चाहिँ मेरो छोरीले चाहिँ आज छोरीको बर्थडे, सो गाइस है, यो सानो बाबुलाई, यो छात्रावासको बाबुलाई चाहिँ यहाँ समग्रमा मेरो छोरीले हेल्प गर्दैछ। ल
Welcome.
Thank you भयो। के नाम हजुरको? हजुर, भीमसेन रिजाल। ल हस्, राम्रोसँग पढ्नु है, ज्ञानी बन्नु ल, हस् ठुलो मान्छे बन्नु ल। ल ल हस् जानुहोस्। अनि यो चाहिँ श्री फुपू छेन्बे शेर्पा थुप्तेन जिग्दोल, अध्यक्ष अन्तर्राष्ट्रिय बौद्ध महासङ्घ नेपाल शाखा, श्री एन श्रीनाथ अध्यक्ष सेवा इन्टरनेसनल USA एवं श्री श्याम पराण्डे अन्तर्राष्ट्रिय संयोजक सेवा इन्टरनेसनलद्वारा सम्पन्न जनजाति कल्याण आश्रम नेपाल। ल donor Hindu Society of North Carolina USA रहेछ है। ल गाइज, हामी चाहिँ अब फर्केको होइन, यहाँ आइपुगिसक्यौँ। आएर पनि हल्का अब सामान चाहिँ हामी ल्याएनौँ, अनि हल्का आर्थिक सहयोग गरेर हामी निस्क्यौँ बाबु छोरी होइन। ल छोरी
हजुर,
भनिदेऊ कस्तो रहेछ के रहेछ।
हामीले
ल
के रहेछ तर
यो अनाथालय होइन, यो के भन्छ यसलाई, आमाको माया छात्रावास रहेछ है।
छात्रावास त्यो अब मतलब त्यो अब त्यो आमा बाउ भएको नि हुन, आमा बाउ नभएको नि हुने रहेछ।
सक्ने कागज छु हेर आकाशमा घुमेर पहिले पुरै गरे पुरै घुमेर सामेल भइसक्यो यहाँ।
के के गरे
मलाई मार्यो लौ न बचाऊ भने हो क्या यो चाहिँ उसको ल्याङ्ग्वेजमा।
ए
हेर्न कति आइजम्मा, आमा हेर्न छोरी, ओ my lord.
ल, हेर, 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 कति आएको हेर त, हेर त, हेर त, हेर न। उसको साथीलाई केही चिजले अट्याक गर्यो भन्नेको चाहिँ यो सिग्नल हो कि उसको त्यो ल्याङ्ग्वेज हो कि यो चाहिँ। त्यो भएपछि ऊ के भयो, मेरो साथीलाई कसले के गर्यो भनेर आएको कि यिनीहरू। हेर, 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 ऊ, ऊ। हामी चाहिँ अहिले बाउ छोरी रिटर्न ब्याक हुँदै घर होइन।
फर्किँदैछौँ।
कता मादल पो बज्दैछ त। अनि त्यही भएर हामीले छोराछोरीले चाहिँ कस्तो, मैले भन्नु खोजेको चाहिँ के हो खास मेरो कुराको थिम चाहिँ के थियो भने, छोराछोरीलाई तपाईँहरूले यो सैद्धान्तिक ज्ञान मात्रै दिएर हुँदैन, तपाईँले जिपिए 4 मात्रै खोजेर हुँदैन है।